पट्टि फेरि टन्नै छ क्या त्यहाँ पछाडि उतापट्टि त्यहाँको खाँदा। ल, यहाँ त काउली त कुखुरा कराउँदैछ, यत्रो यत्रो फल्दैछ, कत्रो फल्छ थाहा छैन। काउली बहादुर अझै फलिया चाहिँ छैन, फल्न सुरु हुन्छ होला अब। उता चाहिँ एउटा ठुलो हुँदैछ। मसला टिप्नुलाई जानु लागेको। ए कान्छी घुम्न जाउँ लै लै मलाई हङकङ। टिप्नु नभ्याएर कति खाने फेरि, यस्तो भइसकेछ। ओ, यसमा त पलाएको हो नि। लु हेर्नु साथीहरू, कस्तो राम्रो पलायो, किनकि मैले यहाँ टिपिसकेको थिएँ क्या। यस्तो यो अहिलेको सिजन नै होइन, यहाँ पनि पलाएछ। ल, तल तल पनि कति आउँदैछ। ल, यस्तो मलाई नि थाहा थिएन पहिला, युट्युब हेरेर थाहा भएको नि। युट्युबले गर्छ जे गर्छ, कमाल गर्छ युट्युबले। यस्तो भइसक्यो। यहाँ काँक्रो हाल्दैछु फेरि मैले, काँक्रोको बेर्ना त्यहाँ घिरौँला, काँक्रो मात्रै गर्नुपर्ने रहेछ, फेरि के झोक चलेर घिरौँला पनि हाल्दैछु यत्रो। यहाँ चाहिँ यस्तो राम्रो छ, प्याज पनि ठुल्ठुलो हुँदैछ, सलाद पनि यस्तो भइसक्यो। अब यो कुखुरा जिन्दाबाद। यिनीहरू चाहिँ बिउ नै हुन खोजेको रहेछ, मलाई बिउ गरेको के गर्ने फेरि आउँदैन। ए कान्छी घुम्न जाउँ लै लै मलाई। लाइभ जोनी सरको लाइभमा थिएँ अनि यही गीत मुखमा आएको आइ भयो फेरि मलाई, अब के गर्नु र। हेल्दी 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 हेल्दी, मलाई त यो यस्तो मनपर्छ, त्यत्तिकै लगेर पखालेर राख्यो भने त त्यत्तिकै जति बेला पनि खाइदिन्छु म त। अब कुन चाहिँ टिप्नु त हौ, कुन चाहिँ टिपौँ हौ महारानी, महारानी चारुमित्र, यो टिपौँ कि क्या हौ? यो पनि टिपिदिनु पऱ्यो। होइन होइन, यो चाहिँ टिप्दिनु पऱ्यो। यो फेरि कस्तो वाला हो, सानो पो छ त, कस्तो वाला हो। ल, यमी यमी, अर्ग्यानिक, हेल्दी हेल्दी। खै कता गयो? ल, हातमा अटेन त नि बरिलै। ए, यहाँ त प्याज कस्तो ठुल्ठुलो हुँदैछ त नि। प्याज त लास्ट इयर भन्दा नि लास्ट इयर काउली त यहाँ पनि छ त नि, फलिसकेको चाहिँ छैन, किनकि यस्तो हुँदो रहेछ। तर यो बेमौसमको तरकारी, बेमौसम भने मतलब अनि मे भइसक्यो, आज त कति हो, मे पनि 8 भइसक्यो। अनि ए स्याउ त मजाले फल्दैछ, आकाश यस्तो छ। ओहो, प्याज त कत्रो कत्रो भएर रहेछ नि त। यहाँ फेरि मैले घिरौँला यहाँ, किनभने यहाँनिर यता कुखुरा छ अनि मल मजाले छ क्या यहाँ, अनि त्यही भएर फर्सी चाहिँ यहाँ भुइँमा भइहाल्छ। यता पनि सारेको छु, मेरो काम हो यो सार्ने चाहिँ, मैले सारेको यो। त्यहाँ घिरौँला कस्तो राम्रो भइसक्यो, घिरौँला चाहिँ माथि गइहाल्छ। यो प्याज त कस्तो मजाले फल्दैछ, लास्ट ठुल्ठुलो, त्यहाँ मल धेरै छ, त्यो भएर यस्तो राम्रो भएको। चक्कु चाहिँ त्यहीँ छोड्नु भएछ मैले फेरि। अब अन्डा पनि टन्नै बनायो होला, यस्तो राम्रो दामी फल्दैछ। एप्पल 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 एप्पल, स्याउ स्याउ। ए कान्छी घुम्न जाउँ लै लै मलाई हङकङ। एप्पल एप्पल, उता बारीमा फेरि यस्तो राम्रो हुँदैछ, सब बेर्नाहरू हो त्यो। यता पनि ओ, यो वर्ष त कसले खाने हो, स्याउ खान आउनु है साथीहरू, स्याउ खान आउनु होला। ओ my गस, कत्रो हो त यहाँ त। यहाँ पनि यस्तो छ है, किनकि अब यो उखाल्छ नि त अनि यो ढिला हुन्छ, अनि त्यो भएर यो चाहिँ रोपिदिइहालेको। यो भेन्टा हो, यो पनि भेन्टा भेन्टा, यो चाहिँ बोडीहरू हो। एउटा दुइटा मकै पनि हालेको हो, कता कता गयो, किनकि यसलाई झिक्रा हुन्छ भनेर। यस्तो छ नि त नि।
अनि जे होस्, अहिले चाहिँ मजाले आउँदैछ तरकारी। यहाँ पनि छ फेरि प्याज। प्याज चाहिँ धेरै नै रोपेछ हामीले। अब यहाँ टमाटर फुल खेल्दैछ। कुनै कुनै यस्तो छ, यस्तो छ हाम्रो तरकारी बारी अहिलेको। यो चाहिँ बिउवाला हुँदैछ। यहाँ काँक्रोहरू कस्तो नराम्रो भएको हो, तर यो काँक्रो मैले मल हालेको थिएँ। आलु यो एकैचोटि रोपेको आलु हो। यहाँ कुखुराले के के गर्दैछ, अनि त्यही भएर यस्तो भएको खायो। ओहो, त्यहाँ पानी भरेको थिएँ मैले पाइप लगाएर। नदी भएछ, नदी नदी हुनुभएछ। यहाँ चाहिँ फल्दैछ काउली बहादुर, कस्तो राम्रो छ। अब 3-4 दिनमा खानु परिहाल्छ। आजको मेरो तरकारी बारीको अपडेट हो यो। यो फेरि के अरे बोटल गार्ड, लौकी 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 छ यहाँ। फर्सी पनि छ एउटा दुइटा। यतापट्टि साइडमा चाहिँ करेला मात्रै बनाउने हो, त्यो भएर यो चाहिँ करेला। ओहो ल, मेरो पानी भर्ने my gosh. यहाँ फेरि यस्तो छ बोडी, तने बोडी पऱ्यो एकछिन। एकछिन है साथीहरू। ब्रोकाउली त यहाँ पनि छ त फेरि। अब यो पनि खाने बेला भइसक्यो। ओहो ल, यहाँ पनि खाने बेला भइसक्यो। के बसेको छि, कस्तो दामी। एकैचोटि रोपेको हो यो। यस्तो यो यहाँ फलेकै छैन, यहाँ बल्ल फल्दैछ। ए यो टमाटर टिप्नु पऱ्यो म त। टमाटर छ नि त नि फेरि यहाँ। रुख टमाटर, रुख टमाटर, रुख टमाटर। वा, कलर चाहिँ दामी छ, भित्र पनि कस्तो दामी हुन्छ क्या यो त। कति धेरै रहेछ त अझै पनि। त्यहाँ फेरि कुखुरा छ है साथीहरू। मेरो बारीको भिडियो फेरि बनाउँदा बनाउँदै ठुलो पो के अरे धेरै पो हुन्छ त। बोडी सारेको यहाँ 4-5 दिन भयो त। फर्सी पनि छ यो, मुन्टा खाने फर्सी हो यिनीहरू। यो चाहिँ बिउ राखेको मैले अस्ति पनि देखाएको थिएँ नि, हेर्दा कस्तो राम्रो भयो। त्यहाँ कुखुराहरू क्लाइम्बर्सको लागि भनेर यो नेट राखेको, कस्तो नराम्रो देखेँ कि। तर मेरो बाबुलाई मैले सिकाएको कि यो घरमा खाना लिएर आएको आलु उम्रेको पनि लागेको थियो, अनि रुबेन आऊ यस्तो यस्तो गर भनेर अनि रोपेको, यति राम्रो भयो। अब क्या मक्ख पर्दैछ। अब यो फलेपछि नै उसलाई देखाउँछु कि म निकाल्ने बेला, उसलाई आफूलाई निकाल भन्छु, मक्ख पर्छ नि। अनि गर्ने इन्ट्रेस्ट झनै बढेर आउँछ। अलिअलि ठाउँ भयो भने त बनाएर खायो भने त क्या दामी हो नि फर्सीहरू। भिडियो लामो भइहाल्छ फेरि मेरो। यहाँ यस्तो टिपेर छु। प्याज पनि छैन रहेछ साथीहरू, फेरि प्याज लिन आएन। ब्रोकौलीहरू टिपेर फुलिसकेको छ क्या यो, तर मैले यो टिपेको। भने मैले यो गीत मलाई आएको आइगर्छ भनेर अहिलेसम्म आएको छ। यो चाहिँ अलिक सानो रहेछ, यिनीहरू त ठिकै हो। प्याज टिप्दै कत्रो ठुलो भएको यिनीहरू, यो त आजै टिप्नुपर्छ अहिले एकछिनमा, भरे टिप्नु पर्ला। अब भोलिबाट फेरि पानी देखाएको छ। आकाश त यस्तो छ, घामै लागेको छैन, घाम लाग्ने हावा आउने त्यस्तो छ आकाश त। आकाश त कस्तो रमाइलो। तर यो चाहिँ स्कुल हो, यो चाहिँ घर हो। हाम्रो छिमेकीहरू मजा मजाको हुनुहुन्छ। त्यहाँ कागती फलेको कति छ त्यहाँ छिमेकीको। लु मेरो यो फुल कस्तो राम्रो फुल्यो। अमृता सिस्कोमा कति धेरै थियो, मेरो त यति एउटा हो हाम्रो चाहिँ।
किन गर्छु यसो पर्नेछ। कति राम्रो आएछ नि। किन गर्छौँ हाम्रो हाँसहरू? ल यहाँ छोडिदिएको यिनीहरू। ल भाग्नु पर्दैन, नो नो, ओ my, भाग्नु पर्दैन के। ओ तिमी यो हाँस हेर्न आएको हो को? तिमी यही हाँस हेर्न आयो क्या हो? छोडिदिएको यो यहाँनिर खुर्सानीको रोपहरू थियो अलिअलि, सबै खाएर यस्तो गर्यो। हिजो तिनवटा हाँस काटेर फ्रिजमा हालिदिएको हामीले, आमा छोरा भएर आमामा दिनभरि हाम्रो काम। ओहो ल हेर्नु ल, हावा कति आएको छ न न नि, कस्तो हावा आएको क्या आज। लु साथीहरू, आजको भिडियो यही हो मेरो तरकारीको भिडियो। वेदर चाहिँ राम्रै छैन हो यो वर्ष त, जाडो पनि नभइकन के भन्छ गर्मी नै नभइकन फेरि विन्टर लाग्छ जस्तो छ यो वर्ष चाहिँ, खै के हो थाहा छैन। लु आजको तरकारी यहाँ छ, यता छ, उता टिपेको उतै छ ब्रोकलीहरू फेरि। त्यही भएर ल thank you so much हजुरहरूलाई, हजुरहरूको माया साथ सपोर्टको लागि एकदम आभारी छु। Thank you so much, have a blessed day, take care. सबैजना राम्रोसँग बस्नु होला भन्छु म त। ओहो आज फेरि भन्नु बिर्सेँ चाहिँ, मेरो बुढाले बिहान बिहान फुल किनेर लिएर आउनु भएर यो टमाटरमा चाहिँ फुल रोप्नुपर्छ अरे भनेर टमाटरको वरिपरि यहाँ एउटा, यहाँ टमाटरहरू चाहिँ फेरि यो साग के को साग उम्रेको हो थाहा छैन। यहाँ फुलहरू, ए फुल त लु साँच्ची त बिहानै गर्नु जानुभयो ल। काम कति गर्नु मन लाग्छ, काम नगर्नु नगर्नु भन्नुपर्छ हौ। यो टमाटर बिग्रिँदैन रे। लु त्यहाँ एउटा, यहाँ एउटा, यसरी पुरा ट्याक्क ट्याक्क। कति गर्नु मन लाग्छ। म त सुतिरहेको थिएँ, पसल गएर फुल लिएर आइसक्नु भएछ। यस्तो यस्तो छ नि यहाँ त। लु साथीहरू बाई बाई भनेको थिएँ, फेरि म टपिक चेन्ज गरेर जम्प मारिहालेँ। यहाँ पनि धनियाँ त्यस्तै उम्रिएको छ फेरि, खै यो वर्ष किन हो यस्तो यति बेला कस्तो दामी धनियाँ उम्रिरहेको छ हेर्नु न ल। बाफ्रे, लु धनियाँ सबै धनियाँ। यो चाहिँ मैले वान जी कटिङ गरिदिइसकेको टमाटर हो, यस्तो छ। यो आलु कहाँबाट उम्रिया थाहा छैन, यहाँ झरेको आलुहरू उम्रेको पहिला रोपेको थियो होला, यहाँ बिर्सेँ मैले। लु साथीहरू, thank you so much, thanks for watching, bye bye, have a blessed time, thank you, bye.